मकै त भाँचिसकेको रहेछ नि त होइन, टुप्पा पनि सकिएछ। बामराङको सबैभन्दा धेरै खेतै खेत, बामराङको अन्नको भण्डार पनि भनिन्छ। वाम्राङ खेत, नामै वाम्राङ खेत भनेर भन्छौँ। धेरै खेतहरू छ, त्यो खेततिर जाँदैछु।
गत वर्षदेखि नै चलाउन थालेको, त्योभन्दा अगाडि चलाइन। अब पहिला पहिला चाहिँ अलिक बलौटे माटो हुने ठाउँमा मात्रै भनेर नेरपातिर, हाम्रै वाम्राङ दिक्तेलको सिमाना झिसेपुतिर।
मुठी खाएर मुरु जोड्ने बेला भएको छ। यी हात धोएर हेर्नुहोस् यहाँ ठेला कस्तो छ, यी फुटेर यस्तै।
मकै अब विभिन्न जातको लगाइन्छ। यहाँ मनोकामना क ख र ग, सेती पहेँली, लेखाली यस्तो लगाइन्छ। यो चाहिँ भनेको आफ्नै स्थानीय लोकल सेती मकै हो। यो दिक्तेल रूपाकोट नगरपालिका वडा नम्बर 3 बामराङको यो स्पेस हो। यहाँ नहुने कुरो केही छैन, जे पनि हुन्छ, तर यस्तो भइरहेको छ यहाँ चाहिँ अवस्था।
तपाईँहरू सबैजनालाई फेरि पनि मेरो नयाँ भ्लग्समा, नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। धान रोप्नु यता बाँकी नै छ। यो एरियातिर हिजो अस्ति यो एरियामा रोपेँ, हली मै हुँ। थोरै त्यसको मैले क्लिप बनाएको थिएँ, तर मैले भ्लग चाहिँ बनाइनँ। रिजन चाहिँ के थियो भन्दाखेरि आफू जोत्दाखेरि एकदमै हिलो सिलो भइन्छ, अनि त्यतिखेर खिचिदिने मान्छे पनि कोही थिएन, अनि आफूले खिच्दै भिडियो बनाउन पनि अलिकति सम्भव भएन। त्यही भएर मैले आफू जोतेको चाहिँ भिडियो बनाइनँ। अनि आज चाहिँ खास मेलो बनाउने हो, हाम्रो केही अरू त्यस्तो कामहरू थिएन। मेलो बनाउने पनि काम सकिसकेको छ। तल पारुले फर्सीको मुन्टा टिप्दैछ, यहाँनिर मकै भाप्ने टुप्पा ओसार्ने काम चाहिँ यो सकिसकेको छ कम्प्लिटली। हाम्रो बिहारहरू त देखेर बिउ पनि अलिअलि काटेको छ। अब हाम्रो फेरि भोलि रोपाइ छ। यो एरियातिर अस्ति रोप्यौँ, त्यस पछाडि यो पल्लो एरियादेखि हुँदै यहाँ पर अलिकति रोपेको छ, त्यो चाहिँ भ्याइएन, जोतेर छोडियो। तलतिर पनि दिपबहादुरले टुप्पा ओसार्ने, टुप्पा मेलो बनाउने कामहरू गर्दो रहेछ। अनि आज चाहिँ मेरो विशेष भ्लग चाहिँ के हुन्छ भन्दाखेरि आज म आफू काम नगरेको भिडियो मात्रै खिच्ने भनेर मैले चाहिँ यतातिर यो एउटा क्यामेरा, त्यस पछाडि एउटा यो क्यामेरा, अनि गाउँतिरको आज यसो बिसाए जस्तो पनि हुन्छ, अनि भिडियो पनि बनाऊँ भनेर अरू अरूले के के गर्दै हुन्छ त तपाईँहरूलाई देखाऊँ भनेर चाहिँ एउटा आज बिसाउने मौकामा चाहिँ हाम्रो गाउँतिरको के छ मेलोहरू त्यो तपाईँलाई देखाउने कोसिस गर्छु। मैले फोटोसुट पनि गर्नेछु। मेलो बनाएको मकै त भाँचिसकेको रहेछ नि त होइन, टुप्पा पनि सकिएछ। कति 2-3 भारी त होला होइन, 2 भारी हुन्छ।
धेरै हुन्छ नि, 4-5 जति। ओह्रालो खोसेर हुँदैन, अहिले खोजिरहेको छु
हली को खोजेको?
माथि चौतारीले
ए
पाउँछु या पनि कति सकिन्छ र यो ठुलो गर, त्यो उँभो वार पर, अनि यति यति दुईवटा खोक्रा बेच्यो भने
तिमीहरूको मेन भनेको अब यो गरा, दुईवटा गरा हो।
यति
यति फेरि सकियो भने त, छिटो सकियो भने त।
पोहोर मैले यहाँसम्म जोतेको थिएँ, माथिदेखि यहाँ यो घरसम्म, अनि त्यहाँदेखि घरकै साइड पोहोरको एउटा घर, त्यो प्याडो, त्यो पहिलो सुरको त अझै एउटा सुरको घर छ होइन, उँभोपट्टि गएछ।
त्यो चाहिँ के हन्टर हो कि के हो? केमा हान्नु भएको त्यो? बामना खेततिर हिँडेको म कता हिँड्ने, टाढै हिँड्ने क्या? ए टुप्पा यहाँ पर होला। ए म पनि आज
पोहोर मकै भएको तिमीहरूले
खै मकै चाहिँ के गरेँ, मकै भाँच्यो होला नि, हो र? आज कता गयो दिउँसो चाहिँ कसको छ? कहाँ बामराङ रोप्दैछ? कहाँ रोपेको? पवित्रहरूले कता रोपेको आज? ए वाम्राङ? ए म पनि उता हिँडेको, आज काम थिएन खासै मेरो, आज बिसाएको बेला पनि यसो भिडियो बनाऊँ भनेर। बा भाँचो कि? अहिले चाहिँ म हाम्रो बामराङको सबैभन्दा धेरै खेतै खेत, बामराङको अन्नको भण्डार पनि भनिन्छ।
वाम्राङ खेत, नामै वाम्राङ खेत भनेर भन्छौँ। धेरै खेतहरू छ, त्यो खेततिर जाँदैछु जहाँ चाहिँ हाम्रो पनि खेत छ। अघि भर्खरै देख्नुभएको भिडियोमा हाम्रो दिपबहादुरहरूले त्यो खेतमा चाहिँ अध्याय गर्छ। सो हामी चाहिँ वाम्राङ खेत चाहिँ आफू गर्दैनौँ। अनि त्यो वाम्राङ खेततिर के छ त स्थिति भनेर वाम्राङ खेत जाँदैछु। मान्छेहरू के कसो गर्दै हुनुहुन्छ, आठो भित्ता के कति भयो, मकै के भयो भनेर म यसो हेर्नुको लागि जाँदै गरेको। अब थोरै मुनतिर छ यहाँभन्दा, अब धेरै बेर लाग्दैन, आइसक्नु सक्नु लागिसकेको छ। त्यो खेततिर जाँदैछु। त्यो खेततिरको स्थिति के छ तपाईँहरूले भिडियोमा देख्नु नै हुनेछ। भिडियो कन्टिन्यू हेर्दै गर्नु होला। मान्छेहरू बुझ्दाखेरि सुन्दाखेरि चाहिँ वाम्राङ खेततिर पनि आठा भित्ता गर्ने कामहरू भइरहेको छ, मेलो बनाउने काम भइरहेको छ भन्ने बुझिएको छ। अब बाँकी कुराहरू चाहिँ तल गइसके पछाडि नै के हुँदैछ कसो हुँदैछ थाहा हुनेछ।
म चाहिँ लेखबहादुर रम्तेल, यो बामराङवासी कृषक। यो चाहिँ खास मैले गत वर्षदेखि नै चलाउन थालेको, त्योभन्दा अगाडि चलाइनँ। अब पहिला पहिला चाहिँ अलिक बलौटे माटो हुने ठाउँमा मात्रै भनेर नेरपातिर हाम्रै वाम्राङ दिक्तेलको सिमाना झिसेपुतिर चाहिँ कसै कसैले चलाइरहन्थे। अनि यो चाहिँ हामीले पनि गर्न सकिन्छ, हाम्रोमा पनि हुन्छ भनेर मैले यो यहाँ लिएर प्र्याक्टिस गरेको। नभन्दै काम चाहिँ छिटो छरितो सजिलो पनि हुँदो रहेछ यो काम चाहिँ, बिग्रेन भनेदेखि मेसिन नबिग्रिँदाखेरि छिटो मेलो बनाउने। जोत्नको लागि त एकदमै उपयोगी चिज हो यो होइन। तर के हो भने कम जनसङ्ख्या हुँदाखेरि चाहिँ डिल झार्न ओह्राल्ने कुरामा चाहिँ, उकाल्ने कुरामा चाहिँ अब अलिक समस्या चाहिँ हुन्छ। यो बिउको बोतलमा एक जम्बोमा चाहिँ 2 लिटर 2.5 लिटर तेल आउँछ। त्यसले लगभग लगभग पाथीको बिउको हिसाबमा 5 पाथीको बिउ चाहिँ बनाउँछ। यो गरा 20 माना हाराहारीको बिउ जान्छ यसमा। यो जोत्न 3 घन्टा समथिङ लाग्यो। त्यो यो लगभग लगभग गोरुले भएदेखि 6 घन्टा 6.5 घन्टासम्मको हो। यो 3 घन्टामा अब यो दाँदे पनि यसैले भयो होइन, जोत्ने काम पनि यसैले भयो। अर्को कुरो फ्याउरी लाउन पनि यो माटो एकदम चलेको हुन्छ कि यो चाहिँ कुद्ने गोरुले जोत्ने जतिको यो चाहिँ नकुद्दाखेरि पनि हुन्छ। यसले चाहिँ एक पुरै हलाएको हुन्छ। अब अन्य खर्चहरू त टुटफुट आउँदाखेरिको खर्च त आफ्नै ठाउँमा छ, नआउँदाखेरि चाहिँ अब यसलाई चाहिँ 20-20 घन्टामा चाहिँ मोबिल चेन्ज गर्ने भन्छ। 1 लिटर मोबिलको 500 रुपियाँ हाराहारी पर्छ। त्यो चाहिँ 20 घन्टा चलाए पछाडि 1 लिटर मोबिल चेन्ज गर्नुपर्छ। अनि लगभग 2 सर्भिसिङमा भनेको 40 घन्टामा चाहिँ 2 लिटर यसको गियर ओइल जान्छ। 40 घन्टामा चाहिँ गियर ओइल फेर्नुपर्छ। 1 लिटर गियर ओइलको चाहिँ 350 रुपियाँ पर्छ। 700 रुपियाँ 40 घन्टामा 700को गियर ओइल र 20 घन्टामा 500को मोबिल चाहिँ यसको प्रयोग हुन्छ। यो चाहिँ रेगुलर हुने चिज हो। टुटफुट आउँदाको कुरामा त अब कोही कोही बेला ढुङ्गामा लाग्दाखेरि अलि वेल्डिङका कुराहरू यस्तो चाहिँ हुन्छ। किन्ने सोच हुँदाखेरि चाहिँ के छ भने अब उहाँहरूले चाहिँ अलिक उहाँहरूको बारीको खेतबारीको अवस्था हेर्नु पर्यो। अब निकै भिरालो ठाउँ छ भनेदेखि अब एक ठाउँबाट अर्को ठाउँ लैजान चाहिँ सडकको चाहिँ एक्सेस छैन भनेदेखि चाहिँ उहाँहरूलाई लान ल्याउन चाहिँ निकै गाह्रो पर्छ। सजिलै हुन्छ यो। अब त्यस्तो व्यक्तिहरूले चाहिँ किन्दा पनि हुन्छ। अब अलिक अप्ठ्यारो ठाउँ छ भनेदेखि चाहिँ बारेकाल मान्छे खोजेर खेताला खोजेर बोकाउनु पर्छ भने चाहिँ निकै अलिक अप्ठ्यारो हुन्छ। यो चाहिँ यो 5.5 एचपीको मेसिन हो, सानो मेसिन हो। यसलाई चाहिँ लगभग लगभग 3जना भयो भने निकाल्न ओह्राल्न सकिन्छ। अब मसँग त्यो अर्को छ, त्यो 7 एचपीको छ, त्यो भयो भनेदेखि चाहिँ लगभग लगभग 4जना मान्छे चाहिन्छ। 4जना अलिक बल भएकै मान्छे 4जना चाहिन्छ।
भर्खरै चाहिँ हाम्रो लेखबहादुर रम्तेलको पनि तपाईँले भिडियो हेर्नुभयो, मेसिनले जोत्दै गरेको। उसले मात्रै यो गाउँमा चाहिँ प्रायः हाम्रो एरियामा चाहिँ उसले मात्रै मेसिन दिएको हो। र सबैभन्दा धेरै खेती खेत भएको ठाउँमा जुन ठाउँमा म आइ पनि सकेको छु, यो बरको रुखबाट चाहिँ सबै वरिपरि देखिन्छ, राम्रो देखिन्छ भ्यू। तपाईँहरूलाई पनि देखाउन लागिरहेको छु मैले। यस्तो छ है। यो तल पनि आँठा खन्ने कामहरू गरिरहेको रहेछ, यता मुनतिरतिर, यतातिर पनि एरियातिर पनि, यतातिर एरियातिर पनि माठा खन्ने काम भइरहेको रहेछ। सो देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो दामी छ। यो अलिक पछाडि सबै धानै धान खेत मात्रै हुन्छ यहाँनिर। अहिले चाहिँ मकैबारी मकैबारी मकै खेत मात्रै छ। अलिक पछाडि चाहिँ सबै धान खेत हुन्छ।
त खुट्टा माटो यस्तो बस्छ
राम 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 राम, बिजोग रहेछ खुट्टा त्यहाँ।
त्यो
त्यो के भएको रातो
हिरोले खाएको के भएको थाहा, चप्पल लगाएको थिएँ होइन, चप्पल लगाएको थियो, अर्को त्यति सातो छ।
हो र? अर्को पनि त्यस्तै छ। यो घरिघरि त हावा खायो है,
अब खाइरहेको छु, अझ हिँडिरहेको छु गरेर कहाँ त हेर्नु चिलाउँदैन।
चिलाउँछ के?
यस्तो चप्पल लगाएको थिएँ होइन, यस्तो यस्तो हुन्छ, यस्तोमा चाहिँ त्यहाँ पानी जमाइ जमाइ हिँडेको हिँडेँ अनि यस्तो भएछ नि।
अँ अँ एकछिन हाम्रो साइलोसँग पनि गफ गऱ्यो। साइलोको पनि खुट्टा चाहिँ बिजोगै भइसकेको रहेछ।
टुप्पा लिनुको लागि तल पुगिसकेको छ। ऊ तल देखेको ठाउँबाट टुप्पा सर्नुपर्छ, यहाँबाट सर्दै यहाँ माथि देखिएको घरसम्म। मेलो चाहिँ एकदम टाढो छ क्या। सबै यो सम्पूर्ण जति पनि खेतहरू छ, यो खेत कमाउने खेतको जुन काम गर्ने मान्छेहरूको चाहिँ घरहरू निकै टाढो टाढो छ। त्यही भएर अलिकति समस्या चाहिँ छ यहाँनिर। आँठा खना धमाधम हो, अब सकिन लाग्यो है यो आधी। अनि यो उँभो हो र, यो उँभो पनि हो र।
मेरो नाम चाहिँ मनकुमार विक हो, बामना 3मा बस्छु म। अहिले भनेको तपाईँको हाम्रो मुठी खाएर मुरुजो गर्ने बेला भएको छ। यी हात धोएर हेर्नुहोस्, यहाँ ठेला कस्तो छ, यी फुटेर यस्तै खैनी मार्नुसम्म भएको छैन, ढाड दुखेर कडा कुरो भएको छ। र साधारण एक महिनासम्म चाहिँ हामीले यसरी नै दुःख गर्नुपर्छ। त्यहाँदेखि चाहिँ दिक्तेल जाने भयो हामी, टक्कसँगले बसेर ए ढुङ्गा कुट्ने त्यो भए राम्रो हो नि त। यहाँ त साह्रो पर्यो, यी ढाड दुखेर कराए कुरुक। अहिले मैले यी कोदालो लिएर आँटा खन्दैछु, त्यही पनि हिलोमा यति भाँसिएर। यी सिम हो यो, जे भए पनि यो सोह्रा खेत ठुलो, यो बाह्रपाथीको बिउ हो। आज हामी बाह्रपाथीको बिउमा 6 जनाले खन्दैछौँ। जिउको दुधैपाथी पर्छ।
हिसाब पनि गरिसकेको
हो, म ओके टोके गरिहाल्छु। म
जिउको दुधै पछि त खनिन्छ होला है।
अलिक सकिँदैन जस्तो लाग्दैछ,
गराहरू सानो सानो लामो लामो छ।
लामो लामो छ अनि धेरै। अब सिम यहाँदेखि ऊ तल पानी उम्रे जम्मेको जति सफाइ नै गर्दैछौँ।
वाम्राङ खेतको विषयमा भन्नुपर्दाखेरि यो कुनै पनि नहरहरू नभएको ठाउँ हो। नहर छ, कट्टीको लागि गरेको छ। त्यो तल खोलाबाट ल्याएर त्यो खोलैमा झर्ने हो त्यो पानी। र हाम्रो चाहिँ एउटा नङ्ग्रे खोला भन्ने एउटा खोला छ र यहाँको स्थानीय जरुवा पानीहरूबाट चाहिँ हामी यहाँ खेतीपाती गर्छौँ। विशेष गरेर यहाँ 3 कमाइ हुने ठाउँ हो। चाहिने तोरी, मकै र धान। तर विशेष गरेर अहिले बाँदरको बिगबिगी भएको कारणले गर्दाखेरि दुईवटा मात्रै खेती गर्न थालिएको छ। त्यसमा मकै र चाहिने धान। त्यसमा गर्दाखेरि पनि विशेष गरेर अझै पनि बाँदरको बिगबिगीले गर्दाखेरि अब वर्षेनी मान्छेहरूले धान के अरे मकै चाहिँ अब रोप्नु छोड्छन् होला भन्ने कुरो छ। यसको लागि चाहिँ विशेष गरेर सम्बन्धित निकायले चाहिँ बाँदरको लागि कुनै एउटा उपायहरू दिएको छैन। त्यो नदिएकोले गर्दाखेरि यहाँको बामराङवासीहरू चाहिँ बाँदरबाट धेरै पीडित भएको छ। त्यस कारणले गर्दाखेरि मकै अब विभिन्न जातको लगाइन्छ। यहाँ मनोकामना क ख र ग, सेती पहेँली, लेखाली यस्तो लगाइन्छ। यो चाहिँ भनेको आफ्नो स्थानीय लोकल सेती मकै हो। अनि ओडामा आउने जुन बिउहरू पनि लगाएका छौँ, त्यो राम्रो फलेको छ। र यसमा विशेष गरेर चाहिँ अहिले फौजी किराले चाहिँ दुःख दिएको छ। फौजी किरा भनेको एक प्रकारको त्यो गुफामा बस्ने किरा हो। र विषादीहरू पनि समय समयमा नआउनाले र बिउ पनि समय नआउनाले गर्दाखेरि बामराङवासीहरूको विपद छ। यो विशेष गरेर वाम्राङ खेतमा हुनेको भनेको धान मकै एक नम्बर हो। यो नाल खेत हो यो, यसमा नहर छैन, उम्रेको पानीबाट गरिन्छ, आकाश पानीको भर छ हाम्रो। यहाँ कुनै योजनाहरू पनि कुनै नेताहरूले अहिलेसम्म पार्न सकेको छैन। र त्यसो गर्दाखेरि एउटा दुःख जिउलो आफूलाई खानु पुग्ने सम्मको क्षमताको अभिवृद्धि चाहिँ अहिले पनि दुःख जिउलो गरेर चाहिँ भइरहेको छ। यसमा दिखुवा खोलाको पानीलाई चाहिँ सम्बन्धित तरिकाले चाहिँ सम्बन्धित ठाउँबाट चाहिँ राम्रो इन्जिनियर राम्रो नेताहरूले चाहिँ ल्याएर कमसेकम नुङ्ग्रे खोलासम्म लगाएर त्यसलाई डिभाइड गर्ने भनेदेखि करिब करिब धेरै हेक्टर जग्गालाई चाहिँ त्यो सिँचाइबाट हुनसक्छ। तर कोही अब जुनै जोगी आए पनि कानै चिरे भने जस्तो अब ऊ तल कट्टीमा योजना दुईवटा परिसक्यो सिँचाइको, सफाइ भएको छैन, पानी चाहिँ दिखुवा खोलै खोला उहाँ सप्तकोशीमा पुगिरहेको छ। हजुर,
कुरो टिप्ने खेतालै चाहिहाल्ला जस्तो छ क्या फेरि दुईजना।
अलिअलि
हेर त।
गलेको बेला एक जग्गालाई यो ऊ कोदालो ऊ गर्दा एक एक निम्छ त्यो ऊ के नबिसाइ घर पुग्ने हिसाबले। मेलो सकियो, बाम्रा खेत पनि अब खनिसकियो। यी यस्ता कोदालोहरू छ। अब हामी इङ्ग्लिसमा हेबिटेट भन्छ। अब वासस्थानतिर हामी निस्किँदैछौँ।
यो चाहिँ यस्तो छ, यो वैदेशिक रोजगारले गर्दाखेरि सबै बाँझो छ। हामीले केही गरेको चाहिँ आज यसो सकियो, सबै बाँझो छ। मकै उतापट्टि भाँचिरहेका छन् ग्रुपहरूले, र त्यस्तो छ एकदम छ। समयले पनि साथ दिएको छ यो साल चाहिँ। यो सबै जमिन चाहिँ यस्तो छ। अब यो सबै साथीहरू अब कोही युके, कोही चाहिँ चाहिने अब वैदेशिक रोजगारमा सुपरभाइजर, यो भएर यो अहिले सिरु त थिँदै थियो, अहिले सप्तकोशीमा हुने काँससम्म पनि पलाउन थालिसकेको छ। यहाँ जनशक्ति छैन। यहाँ यो जनशक्ति नहुनुको कारण चाहिँ के हो भनेदेखि देशले कुनै पनि परिपाटी माथि गए पनि, जो गए पनि के भनेदेखि युवाहरूलाई चाहिँ यहाँ जनश्रमको हैसियतले जब गर्ने एउटा इस्टिमेट गर्नु नसकेकोले गर्दाखेरि सबै अब 20,000, 30,000, 40,000 भनेर जान्छन्। यो जग्गा चाहिँ यस्तो छ यहाँ हाम्रो चाहिँ। यो दिक्तेल रूपाकोट नगरपालिका वडा नम्बर 3 बामराङको यो स्पेस हो। यहाँ नहुने कुरो केही छैन, जे पनि हुन्छ, तर यस्तो भइरहेको छ यहाँ चाहिँ अवस्था।
र ल छुट्टी राखौँ है त अहिले, ल च्याती राखौँ। अब म पनि आज विशेष भिडियो खिच्नुको लागि भनेर तलतिर गएको थिएँ, झरेको थिएँ। अहिले चाहिँ घर फर्किदिइसकेको छु, घर पनि मेरो आइसकेको छ। जसले भिडियो हेर्नुभयो सबैजनालाई धन्यवाद भन्दै अब अर्को फेरि भिडियोमा भेट्ने नै छौँ। त्यति दिनसम्मको लागि बाई बाई भन्न चाहन्छु। Thank you for watching, see you next episode, see you next vlog. थकाइ पनि गइरहेछ। कोदालो ल्याइदिनु भएको?
हाम्रो पनि राख्नुपर्ने भोलि खन्नुलाई।
ए भोलि तपाईँहरू फेरि यहाँ खन्ने?